कतिजना अहिले ठुलै पोजिसनमा हुनुभएका मान्छेहरूले त यसरी चाहिँ बम बनाऊ, यसरी आऊ, पानी टुम्लेट बोकेर आऊ, ब्याग बोकेर आऊ, विद्यार्थीलाई अगाडि राख, ह्युमन सिल्ड बनाऊ, बम यसरी बनाइन्छ, आँखामा यो लगाऊ, सबै भनेको रियल हामीसँग छ नि त। त्यस्तो भन्दा भन्दै पनि हामीले उहाँहरूलाई फर्दर अनुसन्धानमा नलैजाउँ भन्न सक्ने बाटो छ। टिओबी भनेर छ, अब हामीलाई टिओबीको थाहा छैन, तर टिओबीमा पनि अब जसरी उहाँको प्रोभोकिङ रोल हामीले प्रष्ट देख्यौँ, तपाईँहरूले देख्नुभयो, उहाँलाई फर्दर अनुसन्धानमा लैजाउँ भन्नु पर्यो नि त। अभियन्ताहरू धेरैजना हामीले चिनेकै मान्छेहरू, भाइ बहिनीहरू हुनुहुन्छ, अब आवेशमा आएर कति कुरा भनेको पनि हुनसक्छ, कतिले के गरेको हुनसक्छ, उहाँहरूलाई कम्तीमा पनि दोषी करार त गरेको छैन, तर त्यो उहाँहरूको भूमिकाले गर्दा मानव अधिकार हनन भयो नि त। यहाँ धेरै मान्छे उत्साहित भएर अगाडि आए, बच्चाहरूलाई ह्युमन सिल्डको रूपमा प्रयोग भएको छ त्यहाँ। तपाईँले हामी सिआरसीलाई एक्सेप्ट गरेको कन्ट्री हो, हामी चाइल्ड राइट्स भायोलेसनलाई गर्छौँ भने त्यहीँकै एकजना जिम्मेवार व्यक्तिले चाहिँ भिडियोमा बच्चाहरूलाई चाहिँ भोलि झोला तुमले बोकेर आऊ भन्ने बम बनाउन सिकाएको भिडियो छ हामीसँग। त्यस्ता कुराहरूले त भोलिको दिन नहोस् भनेर पनि त हो नि त।